नमस्ते सम्पूर्णमा। हामी अहिले चाहिँ यो ललितपुर उपमहानगरपालिका वडा नम्बर 21 मा छौँ। यो चाहिँ सिकाली मार्ग भन्छ, यो चाहिँ सानो खोकना भन्ने ठाउँ हो। सिकाली मार्गको सानो खोकना भन्ने ठाउँमा मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ एमपी अर्ग्यानिक कृषि फार्मको केही कुराहरू हामीले केही दिनदेखि लगाइरहेका छौँ। एमपी अर्ग्यानिक कृषि फार्मको सदस्यमध्ये एकजना प्रदीप थुलुङ र उनको परिवार मोनिका थुलुङको चाहिँ यहाँनिर हामीले यो सनफ्लावरको खेती देख्न सकिन्छ। थोरै जग्गामा भए पनि सनफ्लावर छ यहाँ। यहाँनिर चाहिँ मकै छ आफूले खानको लागि। त्यसपछि यो चाहिँ सिलाम अनि विभिन्न जातको यो चाहिँ बीहरू भयो, बैगुन भयो, लट्टे भयो, अनि खोर्सानी, अनि यी धेरै कुराहरू, इस्कुस भयो, अनि त्यसपछि सिमी, ड्रागन फ्रुट लगायतका कुराहरू हामी यहाँ देख्न सक्छौँ। यहाँनिर निकै समयदेखि यहाँ धानहरू पनि छ, उहाँहरूले रोप्नु भएको हो। र अघिल्लो वर्ष चाहिँ यो पल्लोपट्टि पनि धेरै रोप्नु भएको थियो। यसरी आफूले बसेको ठाउँमा आफूले खानालाई उहाँहरू मेरो अर्को एमपी अर्ग्यानिक कृषि फार्मको अर्को सदस्य चाहिँ प्रकाशदीप थुलुङको परिवार काठमाडौँमा बस्नुहुन्छ। उहाँहरूलाई पनि चाहिँ यहाँबाटको उत्पादन नै चाहिँ उहाँहरूको होटल व्यवसायमा समेत झन्डै पुग्ने गरी एकदमै धेरै तरकारीहरू उहाँहरूले लगिदिनुहुन्छ। र खास गरी अत्यन्त राम्रो तरकारीहरू, अब जस्तो यो बेथुको सागहरू भयो, यो निकै राम्रो कुराहरूमा पर्छ कि यसले चाहिँ जिउ दुख्ने लगायतको बिमारहरू पनि निको हुन्छ भनेको छ। यहाँनिर अब यो प्याजहरू छ्यापी जो हामी चाहिँ थुक्पामा निकै वर्ष अगाडि निकै मिठो मानेर खान्थ्यौँ, यो धेरै ठाउँ पनि पाउँदैन थियो। यो सोलु दुधकुण्ड नगरपालिकाको, हालको सोलु दुधकुण्ड नगरपालिका साबिकको गारमा गाविसमा हामी मिल होटल भन्ने ठाउँ अथवा थुक्पा पाउने ठाउँ भनेर खान्थ्यौँ यो चिजहरू। तर रोप्दा यो जहाँ पनि हुँदो रहेछ। यो हाम्रो गाउँमा एमपी अर्ग्यानिक कृषि फार्मको सोलुखुम्बु स्थित ठाउँमा पनि यो धेरै छ। यहाँ पनि यो धेरै जातको छ। यो छुट्टै जातको हो छ्यापी, यो छुट्टै जातको हो भने यो छुट्टै चाहिँ रातो प्याज हो। र यसभित्र चाहिँ हामीले लौका र त्यसपछि चाहिँ यो विभिन्न के अरे यो रामतोरी, चिप्ले भेन्डी भन्छ क्यार, चिप्ले भेन्डी, त्यसपछि बैगुन, अर्को बी अनि अन्य यो लगायतका धेरै जातहरू हामी यहाँ देख्छौँ। यता हिँडौँ थोरै। खोर्सानीहरू छ, यो मसिनो यो साइली खोर्सानी भन्ने यो ठाडो जातको खोर्सानी हो। अनि त्यसपछि पुदिनाहरू भयो, अदुवा यो वर्ष अलिक कम रहेछ। र त्यसपछि विशेष गरी यो सनफ्लावर धेरै राम्रो देखिएको छ। र यसको चाहिँ पछिबाट यसलाई यो उत्पादन भइसकेपछि, पाकिसकेपछि यसलाई चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाले जो बाहिरबाट आएको, अन्यत्रबाट आएको तेलहरूलाई चाहिँ प्रतिस्थापन गर्ने भन्ने लक्ष्य लिएको छ। र एमपी अर्ग्यानिक कृषि फार्ममा उता पनि धेरै रोपिएको छ र यहाँको पनि मैले अगाडि नै बुकिङ गरिसकेको अवस्था छ। हामीले यहाँ देख्न सक्छौँ सानो सानो गमलामा पनि अत्यन्त राम्रो तरिकाले चाहिँ आफूले खानको लागि तरकारीहरू सदुपयोग गरिएको छ। अगाडि फुल छ। एमपी अर्ग्यानिक कृषि फार्मको सानो सदस्य प्रसन्नदीप राई, गुड मर्निङ छोरा। पातहरूमा पनि हामीले धेरै चाहिँ यस्तो किसिमको देख्न सक्छौँ। यहाँनिर यो लट्ठे, रातो लट्ठेहरू भयो, अनि जरिङ्गोहरू, विशेष गरी जरिङ्गो पहिले हामीलाई लाग्थ्यो त्यो चाहिँ लेकमा मात्र हुन्छ, अहिले सबै ठाउँमा जरिङ्गोहरू पनि छ। यो आफूले खानालाई यो टमाटरहरू भयो र सिमीहरू अत्यन्त राम्रो फल्छ, मकैहरू र लौका। यहाँनिर लोकल कुखुराहरू पालिएको छ। यहाँ लोकल कुखुराहरू छ। अहिले चाहिँ अन्यत्र जान लागेको कारणले गर्दाखेरि एकदमै यसलाई व्यवस्थित गरेर भित्र थुनिएको छ। तर यहाँनिर यो माथिल्लोमा मसिनो लोकल चल्लाहरू छ भनेदेखि तल्लोपट्टि लोकल भालेहरू कुखुराहरू छ। र काठमाडौँ ललितपुर आसपास बस्नेले केहीले चाहिएमा यहाँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। र यति कुरा आजलाई राखियो। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। हस्, नमस्ते।